नमस्कार, कार्यक्रम अफ the बिटमा स्वागत छ। म चिरञ्जीवी शाह। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसनखोर वा जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो, जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनुहोस्, सुरु गरौँ आजका खास प्रस्तुतिहरू। कुहिएको चामल बाढी पीडितलाई राहत, कस्तो गैर जिम्मेवारी, किन यस्तो आहात? र खोज्दैछन् जनता कहाँ छन् नेता, चुनावमा ओहिरो अहिले कहाँ बेपत्ता। प्राकृतिक विपद पछिको उद्धार र राहत, तर आजभोलि सच्चा मनले निश्चल हृदयले पीडितलाई सहयोग गर्ने विरलै भेटिन्छ। राहतको नाममा प्रचारबाजी मात्रै खोज्नेहरूको पनि ठुलै भिड छ यहाँ। यति मात्र होइन, पीडितको पीडामा खेलवाड, राहतको नाममा कुहिएको चामल र खानै नहुने सडे गलेको खाद्य सामग्री, राहतको नाममा पुराना र थोत्रा लत्ता कपडा तह लगाउनेदेखि कुहिएको खानेकुरा बाँडेर पीडितलाई उपकार गर्ने भन्नेहरूले उल्टो अपराध गरिरहेका छन्। सप्तरीमा देखियो पापी मन, बाढी पीडितलाई राहत बाँड्ने नाममा यो त नीच काम भएन र?
यो चामल कुहेको चामल दिनु थियो बाँड्नको लागि, पीडितहरूको खानाको लागि, तर चामल हेर्दाखेरि सबै चामल कुहेको चामल रहेछ।
हजुर, यो कसले दिएको यो राहत यो?
यो सिडिओ साहबको साथमा रेड क्रसको आएको थियो तिरपालले हामी पीडितहरू टाँगेका छौँ।
हजुर
त्यो साथैमा यो प्रहरी जवानहरूले आफ्नो हातबाट उतारेर मलाई चाहिँ जिम्मा लगाएको हो।
हजुर
हामी चाहिँ यो गाउँको एउटा राजनीतिक पनि कार्यकर्ता, अरू बाढी पीडितको एउटा हामी चाहिँ के अरे बाढी पीडितको अध्यक्षको नाताले मेरो जिम्मा लगाएको थियो कि, तर यो नाटक मात्रै गरेको हो, यो राहत दिएको होइन।
हजुर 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 हजुर।
राहत छ भने म अहिलेसम्म राखेको राखे गरेछु।
सप्तरी तिलाठीका यी बाढी पीडित 3 दिनदेखिको भोक र अनिदो अनि बल्ल तल्ल आएको राहत, तर त्यो पनि कुहिएको चामल। त्यसैले उनलाई आक्रोशको पारो चढ्नु स्वाभाविकै हो। बाढीले सबै डुबायो, खाने अन्न एक गेडो पनि भएन। भोकले लखतरान पर्दै तडपिँदा तडपिँदा बल्ल तल्ल राहत आयो, चामल बाँडियो। अनि पकाएर खान जब उनीहरूले चामलको बोरा खोले, चामल त कुहिएर ढुसी आएको पो रहेछ। प्राण धान्ने होइन, प्राणै लिने खालको चामल पो रहेछ। त्यो पनि अरूले बाँडेको होइन, गुणस्तरहीन सामग्री भेटी कारबाही गर्ने अख्तियारी पाएका प्रमुख जिल्ला अधिकारीले।
यहाँ चामल छ, यो चामल तपाईँ देख्नुहुन्छ पुरै गन्हाइरहेको छ दर्शकबिन्दु। यो चामल पुरै गन्हाउँदै रहेको छ। यो चामल कुहिएको चामल दिएको छ, जो चामल यहाँका बाढी पीडितहरू खान पाएको छैन।
प्रतिष्ठित व्यक्तिहरूले खोलेको शिरीषको फुल नामक संस्थाले राहत भन्दै बाँडेको, सबैभन्दा अगाडि हामी आयौँ भन्दै राहतको पोको बोकेर हल्ला खल्ला गर्दै प्रमुख जिल्ला अधिकारीलाई चामलको बोरा थमाइदियो। मैले राहत ल्याइदिएँ बाँड्नुहोस् भन्यो, तर के के न उपकार गरे भनेको फुल संस्थाले त फुल होइन पत्थरको व्यवहारको गरेछ पीडितहरूलाई।
प्लिज यो बाढी पीडितमा सहयोग गर्नको ठाउँमा सबैले बिमारी पार्न, मान्छे मार्न काम नगरोस्। कृपया म साथै साथै आग्रह गर्न चाहन्छु, जुन पीडित मान्छेहरू छ त्यो पीडित मान्छेलाई उद्धार गरोस्, त्यो राहत बाँटोस्, राम्रो तरिकाले जुन हुन्छ त्यो गरोस्।
स्याबासी खाना प्रतिष्ठाका लागि राहत बाँड्न पुग्नेहरूको यो कामले उल्टो उनीहरूलाई बदनाम गराएको छ। नबनाउनु पनि कसरी यस्तो बदख्वाई गर्नेलाई। झन्डै 2000 परिवारलाई 10 किलोको दरले बाँडिएको चामल पीडितको भोक मेटाउनुको साटो उल्टो बिरामी बनाउने रहेछ। हो, कामभन्दा बढी कुरा गर्ने, धेरै हल्ला गर्दै मैले गरे भनेर देखाउन राहत वितरण गर्नेहरूको होड पनि चलिरहेको छ यति बेला तराईको बाढीमा। त्यो जमात पनि छँदैछ। राहतका नाममा सडे गलेका, कुहिएका, म्याद गुज्रेका र नबिकेका सामानहरू तह लगाउने काम पनि भइरहेको छ। यस्तो कामले राहत होइन, उल्टो पीडितलाई आहत र उनीहरूको स्वास्थ्यमाथि खेलबाड गर्ने काम भइरहेको छ। बाढीपछि सप्तरीको आकाशमा दैनिक 2 देखि 3 वटा हेलिकप्टरले फन्को लगाइरहेका छन्, तर पीडितलाई राहत होइन, उनीहरू रमिता हेरेर फरक्कै फर्किन्छन् आकाशैबाट।
सवाल छ, सबै दूषित भइसकेको छ पानी, सफा पानी कसरी पिउने? अर्कोतिर अब स्वास्थ्यको सवाल छ, रुगा खोकी लाग्न सुरु भइसकेको छ, महामारीको सम्भावना छ। अहिलेसम्म न त कुनै स्वास्थ्य कर्मी आएको छ, न त खानेपानी व्यवस्था भएको छ, केही छैन यहाँ। राहतको नाममा केही पनि छैन अहिले।
होइन, के समस्या छ? राहत भेटलो?
नहि।
के भेलो राहत त? के के लै छै?
कुछो न, कुछो न गेलो।
मुँह गढ़ा सब लै छै, के लै छै? कहने मुँह गढ़ा सब लै छै, ओहिमे रिकॉर्ड करै छै।
छै न, मुँह गरा सब लै छै न।
हँ, जे मुँहगर छै से
के के लै छै मैया, के लै छै?
घरेमे राखि लै छै,
गरीबहा के नहि दै छै। जकरा खाय लए नहि भेटै छै से सबके नहि दै छै, आ जे भूखल नहि छै तऽ से सब लै छै।
कहू त की नाम भेल अहाँके?
हमर समस्या छै, घरमे पानि ढुकल छै, अङ्गनामे पानि ढुकल छै, एना देखा दै छै घर गिरल छै, रहैके जगह नहि मिलै छै। की कहब, कुछो नहि भेटलै।
राहत मिललै कि नहि मिललै?
काल्हि एतेक मुरहियो देलकै, ओने सब घुरलै ओने माखा बाँटि देलकै।
अहाँ सबके नहि देलकै?
आ हमरा आरके ताकिते छी।
हो, हामीले गरे भनेर देखाउन सस्तो लोकप्रियताका लागि पुग्नेहरूले हल्ला धेर गरे पनि राहत र उद्धारको काम भने ज्यादै कम मात्रै गरेको छन्। पीडितलाई राहत दिने नाममा पुराना लगाउनै नहुने लत्ता कपडा बाँड्नेदेखि सडे गलेका, कुहिएका, नबुकेका खाद्यान्न सामग्री बाँड्ने र पीडितको नाममा राहत उठाएर आफ्नै गोजी भर्नेसम्म विकृति हुने गरेका छन्। यस्तो कामले पीडितको भावनामा खेलबाड गर्ने र उनीहरूको मर्ममा प्रहार गर्ने, आत्मामा चोट पुर्याउने काम भइरहेको छ। पीडितको बिल्लीबाट उठीबास हुँदा त्यही पीडितको नाममा राहत सङ्कलन गरेर पीडितलाई राहत बाँड्न भनेर आफ्नै लागि राहत सङ्कलन गर्नेहरू पनि धेरै छन्। लाखौँ रकम सङ्कलन गरेर केही पैसा बाँडेर अरू पैसा झ्वाम बनाउने विकृति पनि नदेखिएको होइन विगतमा। मानवीय धर्म भन्दै, पीडितको मर्म भन्दै राहतको पोको बाँधेर पीडितको पालमा पुग्नेहरूले यस्तो घृणित काम गरिरहेका छन्। सक्छौँ भने सफा मनले सहयोग गरौँ, बदमासी नगरौँ। पीडितको नाममा मनोमानी राहत उठाएर आफै मस्ती गर्ने र राहतको नाममा यस्तो कुहिएका खानेकुरा बाँड्नेहरूलाई पीडितको आत्माले आशिष देला कि श्राप? यस्तो कामले त घरबारविहीन बनेका, बरा बिचरा बनेका पीडितहरूलाई झनै पीडा दिने काम मात्र भएन र। सेवाभन्दा अगाडि मेवा खोज्ने मनसायले राहतको पोको बोक्नेहरूको यो कामले त स्वयं उनीहरूलाई नै कुरी कुरी भनेन र भन्यो नि, होइन र?
हाम्रा सबै पार्टीका नेताहरू मुलुक र जनताका लागि राजनीति गरेको भन्छन्, विकास र समृद्धिको सपना बाँड्छन्। निर्वाचनको बेला जिउ हजुर भन्दै हात जोड्दै जनताको दैलोमा पुग्छन्। सुख दुःखमा जनतालाई साथ दिन्छु, जनताकै माझ बस्छु भन्छन्। तर अधिकारको कुरा गरेर जनतालाई सडकमा उतार्ने नेताहरू जनतालाई विपद पर्दा भने नाक मुख देखाउँदैनन्। यस्तै देखियो तराईको बाढीमा। जनता बिचल्लीमा छन्, बाढीमा डुबेकाहरू सहारा खोजिरहेका छन्। विपदको घडीमा पार्टी र तिनका नेताहरू बेपत्ता जस्तै छन्। आन्दोलन, जुलुस र हडताल गर्ने संस्कारलाई त्यागेर विपदमा होत्सेमा हैसे गर्ने पाठ पनि सिक्ने कि?
हाम्रा राजनीतिक दलहरू कुनै पनि नारा, जुलुस र सार्वजनिक कार्यक्रम वा आन्दोलन गर्नु पर्यो भने जनसागर उतार्छन्। पार्टीको एउटा कार्यक्रम गर्नु पर्यो भने हजारौं कार्यकर्ता परिचालन गर्छन्, करोडौं खर्च जुटाउँछन्।
सार्वजनिक मञ्च पाउन साथ जनताको पक्षमा काम गर्छु भन्दै विकासी आश्वासन बाँड्दै हामी जनताको असली सेवक भन्दै छाती फुलाएर भाषण गर्छन्। तर जब जनतालाई विपद पर्छ, आपतमा पर्छन्, त्यति बेला भने नेताहरू मुन्टो लुकाउँछन्, पार्टीहरू हराउँछन्, कार्यकर्ता बिलाउँछन्। यस्तै देखिएको छ तराईको बाढी र दलहरूको उपस्थितिले पनि। हो, यति बेला तराई जलमग्न छ, हजारौं परिवार विस्थापित भएका छन्, मृत्यु र बेपत्ताका खबर आइरहेका छन्, खुल्ला आकाश र पालमुनि रात बिताइरहेका छन्। यति बेला राहत र उद्धारको खाँचो छ, तर निर्वाचनका बेला हात जोड्दै भोट माग्ने हाम्रा नेताहरू विपदमा भने देखा पर्दैनन्। आन्दोलनको बेला आफूलाई सडक बाघ हौँ भन्ने पार्टी र तिनका भातृ सङ्गठन बाढीमा तराईका जनता डुब्दा हात समाउने सहारा खोज्दा भने देखा परेका छैनन्। केही राजनीतिक पार्टीले राहत कोष भन्दै औपचारिकता पूरा गर्ने र केही रकम सङ्कलन गरेर देखाउनको लागि काम गरे जस्तो गरेका छन्। तर जसरी बाढीग्रस्त क्षेत्रमा गएर उनीहरूको सहारा बन्दै राहत र उद्धारको काममा जुट्नु पर्ने थियो, त्यो दायित्व भने उनीहरूले वहन गरेको देखिएन। पीडितका आँसु पुछ्न र सहानुभूति दिन पुग्नु पर्ने थियो, उनीहरू गएनन्। दल र तिनका कार्यकर्ताको यो असली व्यवहार हेर्दा आखिर भोट माग्ने बेला मात्रै नेताहरूले जनतालाई सम्झने रहेछन् अनि लुरुक्क परेर जनताको दैलोमा पुग्ने रहेछन्। कतिपय दलका नेताहरूले दोस्रो चरणको स्थानीय तहको निर्वाचनको बेला भोट माग्दै गर्दा, सार्वजनिक भाषण गर्दै गर्दा यो ठाउँमा बाढी आए, पहिरो गए, मलाई तुरन्त फोन गर्नुहोस् यसै भन्न भ्याएका थिए। तर बाढीले चिल्ली बिल्ली हुँदा यति बेला भने तिनै नेता बेखबर छन्। राजनीतिक द्वन्द्व गर्ने बेला, झगडा नार्ने बेला सयौं कार्यकर्ता उतारेर सङ्घर्ष गर्ने, राजनीतिक नारामा हुल्का हुल कार्यकर्ता उतार्ने तिनै नेताहरूले खोइ त जनताको ज्यान बचाउने बेला पीडितको सहारा र भरोसा बनेका, बरु तिनै पीडितको नाममा राहत उठाएर उँभो लाग्न सकिन्छ कि भन्ने ध्याउनमा छन् दलका कार्यकर्ता। तर वास्तविक सहयोग गर्नुपर्ने यो घडीमा भने अन्तै घाम तापेर बसेका छन् उनीहरू। चाहे जनवादी हुन् या खाँटी राष्ट्रवादी भनाउँदा वा मधेसका जनताको आफूलाई ठेकेदार सम्झने दलहरू सबै चुकिरहेका छन्। यति बेला प्रचारका लागि केही नेता पुगे पनि वास्तविक सहयोगी हातहरू भने अझै बनेका छैनन्। जनतालाई साँचो अर्थमा सहयोग र मद्दत गर्नुपर्ने बेला यसरी तर्कन्छन् आफूलाई जनताको सेवक भन्नेहरू। नेताहरूलाई सिंहदरबारको कुर्सीमा विराजमान गराएर गुण लगाएका जनतालाई के यस्तै हो त नेताहरूले पैँचो तिरेको? यो त भएन नि, होइन र?
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014227222मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।